कक्षा 12 का परीक्षार्थीलाई खोपको व्यवस्था गर्न राष्ट्रिय परीक्षा बोर्डको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह। खोपको टुङ्गो भएपछि मात्र परीक्षा तालिका बनाउने। जसपा ठाकुरको रेटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै। भोपो गोर्खा सैनिकको आन्दोलनका विषयमा सरकारले सक्रियता संलग्नतामा पहल गर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष भीम रावलको भनाई। माग सम्बोधनका लागि बेलायत सरकारले वार्ता टोली समेत नबनाउनु आपत्तिजनक। सप्तरीबाट 85 कार्टुन स्याउसहित एकजना पक्राउ। पक्राउ पर्नेमा हनुमान नगर कंकालिनी नगरपालिका 12 निवासी शिवम पण्डित। पार्टीमा उत्पन्न समस्या समाधानका सबै प्रयासहरू असफल भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। माधव समूहले एमाले फुटाउने मनसायका साथ गतिविधि गरेको उल्लेख। गत 24 घण्टामा नेपालमा थप 3451 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 8,10,853 पुग्यो। गत 24 घण्टामा देशभर 2458 संक्रमित निको भए। यो सँगै संक्रमण मुक्त हुनेको संख्या नेपालमा 6,85,140 पुग्यो। सोमबार कोरोनाका कारण 35 जना संक्रमितको मृत्यु। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या नेपालमा 10,327 पुग्यो। हुम्लामा 6 वर्षपछि इलाका प्रशासनबाट नागरिकता दिन सुरु। पहिलो दिन 7 जनाले लिए सेवा। सिराहाको लाहान नगरपालिकाबाट लागु औषध गाँजा सहित एकजना पक्राउ। 40 वर्ष बागेश्वर चौधरीको साथबाट 10 किलो गाँजा फेला परेपछि नियन्त्रणमा। नक्कली लाइसेन्स बनाएको आरोपमा 2 जना पक्राउ। पक्राउ परेमा 46 वर्ष प्रेम तुलाधर र 31 वर्षीय कल्पना दाहाल। बुटोल भैरहवा करिडोरका उद्योगको ट्रङ्क लाइन विद्युत महसुलको विवाद अदालतमा पुग्यो। बुटोल भैरहवा करिडोरका 18 उद्योगीले विद्युत प्राधिकरण विरुद्ध दिए मुद्दा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनर्बहालीको माग गर्दै हितेन्द्र देव शाक्यद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। संविधान अनुसारको आफ्नो अधिकार हनन गरेको दावी। काठमाडौँ उपत्यका कोरोना संक्रमणको रेड जोनमा निषेधाज्ञालाई थप कडा बनाउने तयारी। काठमाडौँको सडकको फोहोर अझै केही दिन नउठ्ने। सिसडोल पुग्ने सडक बिग्रेपछि फोहोर व्यवस्थापनमा समस्या। अफगानिस्तानमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन। बेलायतमा जारी भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिन आह्वान। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य। प्रतिनिधि सभा बैठकमा सभामुखले पत्र पढेर सुनाए। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको प्रतिनिधि सभा सदस्य रामबहादुर विष्टको भनाई। प्रतिष्ठान एकाडेमी बल मिचाइमा परेको जिकिर। नेपाल सरकारले नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउन खोजेको भन्दै कर्मचारी ट्रेड युनियनको 8औं दिन पनि आन्दोलन जारी। प्राधिकरणलाई टुक्राउन नहुने भनाई। आफूहरूको माग तत्काल सम्बोधन नभए टेलिकम व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने आन्दोलनरत नेपाल टेलिकमका कर्मचारीहरूको चेतावनी। 28 दिन बित्दा पनि माग सुनवाई नभएको भन्दै आक्रोशित। आफूलाई कुनै पनि कम्पनीको ओटिसी सेयर कारोबार गर्न कानुनले नरोकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदको स्पष्टीकरण। नेकपा एमालेको माधव नेपाल समूह निकट अखिल फोर्सद्वारा शङ्करदेव क्याम्पसमा सेनेटरी प्याड भेन्डिङ मेसिन वितरण। देशभरका त्रिवी आङ्गिक क्याम्पसहरूमा भेन्डिङ मेसिन वितरण गर्ने तयारी। धार्मिक महत्व समेत बोकेको बगलेक बन्यो गौचरणबाट पर्यटकको केन्द्र। सडक यातायात पुगेपछि पर्यटकीय केन्द्रका रूपमा परिचित। सरकारद्वारा प्रदेश 2 का प्रमुखमा हरिशङ्कर मिश्रलाई सिफारिस। राजेश अहिराज 6 महिनामै पदमुक्त। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा सीसीटीभी नियन्त्रण कक्षको उद्घाटन। आपराधिक गतिविधि नियन्त्रणका प्रविधि मैत्री नीतिमा लाग्नुपर्ने भनाई।
अफगानिस्तान घटनाको यथार्थ जानकारी गराउन सरकारलाई सभामुख अग्नि सापकोटाद्वारा रुलिङ। सरकारले कोरोना विरुद्धको खोप लगाएकाहरूलाई क्यूआर कोड सहितको प्रमाणपत्र निशुल्क दिन निर्देशन। अनलाइन मार्फत आफै फारम भर्न वा नजिकको स्वास्थ्य संस्थामा भर्न लगाउन आग्रह। वीरगञ्ज स्थित नारायणी अस्पतालमा हतियार दुरुपयोग अनुसन्धान आयोगको छापा। औषधि खरिद लगायत अस्पतालका विभिन्न कागजात नियन्त्रणमा। पूर्व राजा ज्ञानेन्द्रप्रति सम्मान बढेको राप्रपाका अध्यक्ष कमल थापाको भनाई। राजालाई देशको माया रहेकाले राष्ट्रपति भन्दा फरक रहेको धारणा। साउन महिनाको अन्तिम सोमबार पशुपतिमा भक्तजनहरूको भिड। मन्दिरभित्र जान नदिँदा बाहिर झनै भिड भएको भक्तजनको गुनासो। पाल्पा तानसेनको सालघारीमा गाडी दुर्घटना हुँदा चालक सहित 11 जना घाइते। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। सर्लाहीमा नदीको बाँध व्यवस्थित नहुँदा मलङ्गौवाका दुईवटा ओडा डुबानमा नगरपालिकाले चासो नदेखाएको स्थानीयको गुनासो। भोजपुरका बासिन्दा कृषि तथा पशुपालनतर्फ आकर्षित। कृषि ज्ञान केन्द्र मार्फत 6,56,17,000को कार्यक्रम। बाँकेमा 55,834 जना भूमिहीनको निवेदन। 1500 घर परिवार लाल पूर्जा दिने तयारी बीच आयोग खारेज। सरकारले स्मार्ट सिटीको रूपमा विकास गर्ने घोषणा गरेको मलङ्गौवामा पूर्वाधार निर्माण अवस्था दयनीय। वर्षातमा पानी जम्ने र हिउँदमा धुलो उड्ने समस्या कायमै। बर्दियामा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। मृत्यु हुनेमा चेतन बोहरा र प्रदीप चौधरी। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँले घट्यो। छापावाल सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार। काठमाडौँको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम अन्तिम चरणमा। 3 महिनामा सुरु हुँदै छ सुक्खा बन्दरगाहबाट सेवा। सोमबार नेप्से परिसूचक 5.72 अङ्कले बढ्यो। करिब 16 अर्बको कारोबार। तालिबानहरूले देश कब्जा गरेपछि अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा देश छाड्नेको लर्को। बस पार्कमा जस्तै विमान चढिरहेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक। अफगानिस्तानको स्थितिको बारेमा आफू चिन्तित रहेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। तालिबान र अरू सबैलाई मानवीय आवश्यकताहरू पूरा गर्न र संयम अपनाउन आग्रह। नेपालले पपुवा न्युगिनीसँग एक दिवसीय सिरिज खेल्ने। खेल सेप्टेम्बर 5 र 8 मा ओमानमा हुने।